दर्शकबिन, के तपाईलाई थाहा छ सक्कली नोट र नक्कली नोट बीचको भिन्नता? दैनिक हामीले थोरै धेरै आर्थिक कारोबार गरिरहेकै हुन्छौँ। चाडपर्व नजिकै गर्दा नक्कली नोटको बिगबिगी बढेको कुरा थाहा पाइसक्नु भएको होला। रु 100मा एकवटा थोप्ला, रु 500मा दुईवटा थोप्ला र रु 1000मा तीनवटा थोप्लाहरू रहन्छन्। के तपाईलाई यो कुरा याद गर्नुभएको छ? नेपाली नोट पानीमा डुब्यो भने के हुन्छ? किन नेपाल सरकारले नेपाली जनताहरूलाई पैसा छापेर बाँड्दैन होला? किन राष्ट्र ब्याङ्कले वर्षौँबिच्छे लाखौँ पुराना नोटहरू जलाइरहन्छ? यस्ता थुप्रै जिज्ञासाहरू हाम्रो मनमा उब्जिरहेको छ। आज यी जिज्ञासाहरूमध्ये केही विषयवस्तु र नक्कली नोट कसरी आफैले पत्ता लगाउने भन्ने बारे जानकारी पाउनुहुनेछ यस भिडियोमा। भोलि कुनै समयमा छानबिन हुँदा तपाईसँग नक्कली नोट भेटियो भने को जवाफदेही रहन्छ त? यसबारे पनि तपाईँले ज्ञान पाउनुपर्ने जरुरत छ। यसकारण म तपाईँहरूलाई कति पनि ढिलो नगरी भिडियो सुरुवात गर्न चाहन्छु। वीरेन्द्र विक्रम शाहको पालादेखि रु 1, 2, 5 र 10 को नोट छापिएको थियो। राजा त्रिभुवनको पालादेखि नेपालमा चाहिँ कागजी नोटको प्रचलन आएर रु 5, 10 र पहिलोपल्ट रु 100 को नोट छापिएको थियो राजा त्रिभुवनको पालामा। हाल नेपाल सरकारका प्रचलित कागजी नोटहरू रु 5, 10, 50, 100, 500 र 1000 को नोट छाप्नका लागि फेस भ्यालुभन्दा कम लागतमा विदेशमा छाप्न लगाइएको हुन्छ। अहिलेसम्म नेपालमा कागजी नोट छाप्न मेसिन तथा उपकरणहरू उपलब्ध नभएको कारण नेपालले ती नोटहरू छाप्नका लागि लागत रकम विदेशमा पठाउनु पर्ने हुन्छ। जस्तै रु 5 को नोट छाप्नका लागि करिब नेपाली रुपैयाँ 1 रुपैयाँ लाग्ने जानकारी आएको छ, जुन म तपाईँलाई फोटोमा देखाइरहेको छु। यसरी नै रु 5 का लागि करिब 5 लाख प्रति छाप्नको लागि रु 5 को नोट 5 लाख प्रति छाप्नको लागि पनि नेपाली रुपैयाँ धेरै नै खर्च लाग्ने हुन्छ। यसरी छापिएको नेपाली नोट विदेशबाट नेपालको राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको स्टोर्समा थन्काइन्छ र यसमा भएको प्रिफ्याक्स नम्बर, जुन त्यो नोटमा नम्बर हुन्छ, त्यो नम्बर चलनमा ल्याएपछि मात्र यो नोटको भ्यालु हुन्छ र यसलाई चाहिँ चल्तीमा ल्याउने गरिन्छ। दर्शकबिनहरू, तपाईँहरू हाम्रो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिनुहोला। हामीले ज्ञानगुणका कुराहरू तपाईँलाई सधैँ ल्याइरहेका छौँ र ल्याइरहन्छौँ। कुनै पनि देशको सरकार आफ्नो देशमा पैसा छापेर किन दिँदैन? किन यसरी आर्थिक अभावमा गुज्रिनु पर्दछ त सबै नेपाली नागरिकहरू? सबै नेपाली नागरिकहरूलाई पैसा दिएर धनी किन बनाउन चाहँदैन सरकार भन्ने खालको प्रश्न पनि कतिको हुन सक्दछ। यसको सिम्पल उत्तर, कुनै पनि देशमा जति पैसा छाप्न खोज्ने हो त्यति नै पैसा बराबरको वस्तु र सामानको उत्पादन गर्नुपर्दछ। त्यति नै पैसाको चाहिँ वस्तु र सामान उत्पादन गरियो भने मात्र पैसा छाप्न पाइने हुन्छ। यदि यो नियम नहुने हो भने, सरकारले पैसा छापेर सबैलाई धनी बनाउँदै जाने हो भने, नेपालका सबै नागरिकहरू सम्पन्न भयो भने यहाँ चाहिँ कसले उत्पादन गर्न खोज्छ? सबैले चाहिँ खरिद मात्र गर्न खोज्छ, सबैसँग पैसा हुन्छ, सबैले चाहिँ खरिद मात्र गर्न खोज्छ। अनि नेपालमा कुनै पनि उत्पादनमूलक कार्य नै हुँदैन र नेपाल चाहिँ अब अधोगतितर्फ चाहिँ धकेलिन्छ। यसकारण चाहिँ यो नियम लागू भएको नेपालले मात्र होइन, यो विश्वका कुनै पनि देशले चाहिँ पैसा छाप्नको लागि आफ्नो देशमा जति सामान तथा वस्तुको उत्पादन गर्न सक्दछ त्यति नै पैसा छाप्न पाउँदछ। त्यहाँभन्दा बढी चाहिँ पैसा कुनै पनि देशले छाप्न पाउँदैन। अब तपाईँहरूलाई जानकारी दिन चाहन्छु, अब सक्कली नोट र नक्कली नोट कसरी आफैले पत्ता लगाउने, कसरी आफैले छुट्याउने। नक्कली नोट सर्वसाधारणले चिन्ने भनेका दुईवटा तरिकाहरू हुन्छन्, एउटा हेरेर थाहा पाउने, अर्को छामेर थाहा पाउने। यी दुईवटा तरिकाहरू मात्र हुन्छन्। पहिले चाहिँ हेरेर थाहा पाउने विधिमा, हेरेर थाहा पाउनका लागि लाइटको अगाडि गएर हेर्दा त्यो जुन नोटमा वाटरमार्क्समा लाली गुराँस देखिन्छ, जुन तपाईँलाई स्क्रिनमा देखाएको छु फोटो, त्यसमा चाहिँ वाटरमार्क्स देखिन्छ। यसमा याद गर्नुहोला तपाईँले। नक्कली नोटमा वाटरमार्क्स प्रिन्ट गर्न मिल्दैन, किनभने सेन्सर जुनसुकै प्रिन्टरमा पनि एकतर्फ हुन्छ, एकतर्फबाट चाहिँ एकतर्फको मात्र देखाउँछ, दुईतर्फको बिचमा हुन्छ यो वाटरमार्क्स, त्यसकारण यो लाली गुराँसको चित्र आउँदैन नक्कली नोटमा। अर्को तरिका, यो सुरक्षण धागो हुन्छ, त्यो जुन चाहिँ नोटको बिचमा धागो देख्नुभएको होला, टल्किने धागो, त्यसलाई घामतिर फर्काएर हेर्ने हो भने त्यसमा एनआरबी नेपाल राष्ट्र बैंक भनेर लेखेको हुन्छ, त्यो पनि याद गर्न सक्नुहुनेछ तपाईँले। यसै गरी तेस्रो कुरा, नक्कली नोटमा गाडा र कलरफुल कहिल्यै पनि जाँदैन। यो जुन चाहिँ जति पुरानो भए पनि नक्कली नोटमा भएको त्यो कलर, सरी यो सक्कली नोटमा भएको कलर नक्कली नोटमा त्यस्तो हुबहु आउँदैन, कलर सेम हुँदैन। सक्कली नोट पानीमा भिजे पनि जस्ताको तस्तै रहन्छ, कलर लगायत केही पनि फरक हुँदैन। सक्कली नोट पानीमा भिजेर केही हुँदैन, त्यो सुकेपछि जस्ताको तस्तै हुन्छ। तर नक्कली नोटमा कलरहरू पोतिने सम्भावना हुन्छ। यस्तै अरू अरू चाहिँ केही भिन्नता आउँछ। यसै गरी नक्कली नोटमा केही परिवर्तन आउँछ। अब दोस्रो नम्बरमा रहेको छ छामेर पत्ता लगाउने विधि। तपाईँले नक्कली नोट हो कि सक्कली नोट हो भनेर तपाईँले छामेर पनि पत्ता लगाउन सक्नुहुनेछ। छामेर पत्ता लगाउने विधिमा तपाईँले चाहिँ सक्कली नोट जहिले पनि खर्सो हुन्छ, चिल्लो हुँदैन, चाहे पुरानो होस् या त नयाँ होस्, तर नक्कली नोट भने चिल्लो हुन्छ, हल्का चिल्लो र पातलो रहेको हुन्छ। सक्कली नोट खर्सो हुन्छ। अर्को कुरा छामेर पत्ता लगाउनु पर्दा नोटमा लेखिएका अङ्कहरू जति पनि अङ्कहरू छन्, 2, 5, 10, 50, 100, 500, 1000 जति पनि छ, त्यसमा चाहिँ लेखेको ठाउँमा हल्का उठिएको हुन्छ, हल्का उठेको हुन्छ। तर जुन कपी गरेको त्यो नोटहरू हुन्छ त्यसमा उठेको हुँदैन, त्यसमा सम्मो हुन्छ, स्लित्त परेको चिल्लो हुन्छ। तर सक्कली नोटमा हल्का उठेको हुन्छ, जुन चाहिँ दृष्टिविहीनहरूले चाहिँ छामेर पत्ता लगाउने कारण नै त्यही हो। अनि रु 100को नोटमा एकवटा थोप्लो, रु 500कोमा दुईवटा थोप्लो र रु 1000कोमा तिनवटा थोप्लो, यो दृष्टिविहीनहरूको लागि बनाएको, जसले चाहिँ सजिलै छामेर पत्ता लगाउँछन् कि यो कतिको नोट हो भनेर। दर्शकबिनहरू, आजको भिडियो कस्तो लाग्यो? केही तपाईँले रहेको जिज्ञासा छ भने, केही जिज्ञासा रहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।